पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, हामी यस कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत वेदान्त ग्रन्थहरूको सत्सङ्ग गरिरहेका छौँ। भगवान शङ्कराचार्यद्वारा रचना गरिएको तत्त्वबोध जुन उपनिषदहरूको सार वस्तु हो, त्यस्तो वेदान्त प्रकरण ग्रन्थको प्रवचन सुनिरहेका छौँ। हिजोको प्रसङ्ग चलिरहेको थियो, आत्मा भनेको के हो र यो जुन स्थूल शरीर आत्मा होइन भनेर हजुरले चर्चा गर्नुभयो। भगवान स्थूल शरीर भनेको के हो भन्ने जिज्ञासा शिष्यले गरिसकेपछि भगवान शङ्कराचार्यले स्थूल शरीरको निरूपण गर्नुभयो। स्थूल सूक्ष्म कारण यी तीन प्रकारका शरीरदेखि जो अतिरिक्त छ, जाग्रत स्वप्न र सुसुप्ति यी तीन अवस्थाभन्दा जो पर छ अर्थात् साक्षी स्वरूप छ, यिनको द्रष्टा स्वरूप छ। पाँच प्रकारका कोषहरू अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय, यी पाँच प्रकारका जुन कोषहरू छन्, यो कोषभन्दा पनि पर रहेको सच्चिदानन्द स्वरूपले जो अवतिष्ठ छ, रहेको छ, त्यही आत्मा हो भन्ने प्रसङ्ग बताउनुभयो। अनि स्थूल शरीर आत्मा हुन सक्दैन, यो निरूपण भइसक्यो। यसैगरी सूक्ष्म शरीर पनि आत्मा होइन हे शिष्य भनेर बताउनुभयो। अनि भगवान सूक्ष्म शरीरम किम, त्यसो भए सूक्ष्म शरीर भनेको के हो त, यसको बारेमा मलाई जान्ने इच्छा छ भनेर शिष्यले सोधिसकेपछि समाधान गर्दै बताउनुभयो, अपञ्चीकृत पञ्चमहाभूतैः कृतम सत कर्मजन्य सुख दुखादि भोग साधनम ज्ञानेन्द्रियाणि पञ्च कर्मेन्द्रियाणि पञ्च प्राणादयः पञ्च मनश्चैकं बुद्धिरेका एवं सप्तदश कलाभिः सह तिष्ठति यत् तत् सूक्ष्म शरीरम भन्नुभयो। अब यो के भनेको म बुझाउँछु हजुरहरूलाई। यो सूक्ष्म शरीर भनेको अपञ्चीकृत पञ्चमहाभूतैः कृतम भनेर आयो है। हिजोको प्रसङ्ग स्थूल शरीरको उत्पत्तिको विषयमा बताइयो। पञ्चीकरण गरिएका पञ्चमहाभूत आकाश, वायु, तेज, जल, पृथ्वीबाट जो बनेको छ त्यो स्थूल शरीर भनेर आयो। अब सूक्ष्म शरीर चाहिँ अपञ्चीकृत पञ्चमहाभूतैः कृतम, पञ्चीकरण नगरेका पञ्चमहाभूतबाट बनेको आकाश, वायु, तेज, जल, पृथ्वी, जसको पञ्चीकरण भएको छैन है, जसलाई प्रत्येकलाई दुई भाग लगाएर बाँकी एक भागलाई फेरि चार भाग लाएर प्रत्येकमा मिसाइएको यो अवस्था भएको छैन जसमा है, जसको पञ्चीकरण भएको छैन, त्यस्तो अपञ्चीकृत पञ्चमहाभूत आकाश, वायु, तेज, जल, पृथ्वीबाट जो बनेको छ ये शिष्य, त्यो सूक्ष्म शरीर हो भन्ने बताउनुभयो है। अपञ्चीकृतको प्रसङ्ग पछाडि आउँछ है, पञ्चीकरण के हो, अपञ्चीकरण के हो है, यसको पछाडि आउनेवाला छ है। अहिले यही बुझ्नु पर्यो हामीले, पञ्चीकरण नगरेका आकाश, वायु, तेज, जल, पृथ्वी जो पञ्चमहाभूत हुन् त्योबाट बनेको, अर्थात् यो सूक्ष्म शरीर पनि आकाश, वायु, तेज, जल, पृथ्वीबाट नै बन्दो रहेछ भन्ने बुझ्नु पर्यो हामीले है। अनि यसै गरी सत कर्मजन्य सुख दुखादि भोग साधनम, हिजो के आएको थियो, भोगायतनम भनेर आएको थियो स्थूल शरीरमा। बाहिरको यो स्थूल शरीर चाहिँ भोगको चाहिँ यो भाँडो हो, घर जस्तो हो कि हजुरहरू। अब घरभित्र बस्ने त केही चिज चाहियो नि, मान्छे चाहियो, सदस्य चाहिए।
है, त्यो सूक्ष्म शरीर रूपी घरभित्र बस्ने, स्थूल शरीर रूपी घरभित्र बस्ने, त्यहाँ सूक्ष्म शरीर छ, इन्द्रिय छन्, मन बुद्धि छ त्यहाँ हजुरहरू है। यसलाई जान्नुपर्छ हामीले। यो बाहिरको भोग्ने घर हो, भाँडो हो भने भोग्ने साधनहरू भित्र छन्, ती साधनलाई नै सूक्ष्म शरीर भनिन्छ। है, यो स्थूल शरीरलाई दुख्ने पीडा हुने त होइन आफैलाई, हैन। यदि हुँदो हो त मरेको लासलाई दुख्दो हो, पीडा हुँदो हो, हुँदैन, किन त्यहाँ इन्द्रिय छैन, चेतन सत्ताको चाहिँ अभाव जस्तो देखिएको छ। सूक्ष्म शरीर त्यहाँबाट अलरेडी हिँडिसकेको छ पहिले। यसैले घर त्यहीँ भएर पनि, घरलाई पीडा भएर पनि त्यो भोग्नेवाला साधन सूक्ष्म शरीर नभएको हुनाले उही क्रिया उही पीडा हुँदा पनि थाहा पाउँदैन। स्थूल शरीर भोगको घर हो, भाँडो हो, चोट यसलाई पर्छ तर दुख्छ कसलाई? सूक्ष्म शरीरलाई दुख्छ। आँखाले देख्न नसकिने अनुभूति व्यवहारमा हुने हुनाले नै यसलाई सूक्ष्म शरीर भनियो हजुरहरू। सूक्ष्म भनेको आँखाद्वारा देख्न नसकिने, शरीर भनेको शिर्यते इति शरीरम, जो पल पलमा सरिरहेको छ, मतलब जो नाश भएको हुन्छ त्यसलाई शरीर भनिन्छ है। संसरति संसार भनियो नि, जसरी पल पलमा सरिरहेको, नष्ट भइरहेको, परिवर्तन भइरहेको संसार भनियो। सूक्ष्म शरीर पनि यही हो हजुर। आँखाले देखिँदैन तर यो पनि नष्ट त हुन्छ नै, हैन। यसरी सत्कर्मजन्य हिजो गरेका कर्मबाट उत्पन्न हुने जुन सुख दुःख आदि मनका द्वन्द्व छन् जुन, यसलाई भोग्ने साधन भएको है, भोग साधनम, भोग्ने साधन भएको, माध्यम भएको। भोग्ने घर चाहिँ स्थूल शरीर भयो, भोग्ने वाला जुन चाहिँ छ नि, भोग्ने साधन, त्यो चाहिँ के हो? सूक्ष्म शरीर हो। यही नै सूक्ष्म शरीर हो हे शिष्य भन्नुभयो। अझै बुझिन भगवान भनिसकेपछि बताउनु भयो ज्ञानेन्द्रियाणि पञ्च, पाँच प्रकारका ज्ञानेन्द्रियहरू भन्नुभयो। सूक्ष्म शरीर भनाइ बताइयो है, पञ्चीकरण नगरेका पञ्चमहाभूतबाट बनेको है, गरेका कर्मबाट उत्पन्न भएको सुख दुःख आदि जुन द्वन्द्व छ यसलाई भोग्ने साधन भएको भनियो। त्यो के हो त त्यस्तो भन्दा ज्ञानेन्द्रियाणि पञ्च, पाँच प्रकारका ज्ञानेन्द्रियहरू है, श्रोत्रम, त्वक, चक्षु, रसना, घ्राण आउँदैछ है। यिनी पाँचवटा ज्ञानेन्द्रिय हुन् हजुरहरू। सुन्ने इन्द्रिय, स्पर्श थाहा पाउने इन्द्रिय, देख्ने इन्द्रिय, स्वाद थाहा पाउने इन्द्रिय र सुगन्ध थाहा पाउने, गन्ध थाहा पाउने इन्द्रिय। यी पाँचवटा जुन हाम्रो शरीरमा काम भइरहेछ नि हजुरहरू, यो यिनै पाँचवटा ज्ञानेन्द्रियले गर्दा भएको। यिनले ज्ञान गर्ने काम गर्ने हुनाले यिनलाई ज्ञानेन्द्रिय भनेर बताइयो है। यो शरीरभित्र छन् है, देख्ने, स्पर्श थाहा पाउने, सुन्ने, रस थाहा पाउने, गन्ध थाहा पाउने, यो जुन शरीरभित्र भइरहेको छ नि, यो केले हुन्छ भन्दा यही ज्ञानेन्द्रिय छन् पाँचवटा। यससँग मन संयुक्त हुन्छ, मन पनि जोडिन्छ अनि अनुभूति गर्छ है। मैले देखेँ, मैले हेरेँ, मैले सुने, यो चिज हुन्छ इन्द्रिय बुद्धि भएर मैले गरेँ भनिरहेको छ। र त्यो मन साथमा आउँछ, त्यो मनले बुद्धिलाई लगेर थाहा दिन्छ अनि बुद्धिले भन्छ मैले देखेँ, मैले सुने। यो इन्द्रियका विषयमा यसरी बुद्धि फसेको छ हजुरहरू है। यसरी यी पाँचवटा ज्ञानेन्द्रियहरू हाम्रा यो शरीरभित्र छन्। जस्तै सुन्ने इन्द्रिय कहाँ भयो? यो कान, यो कानभित्र रहेको छ त्यो। यो बाहिर देखिने कान त यो घर हो कि हजुरहरू। चराको गुण हुन्छ नि, त्यो गुण हुन्छ, त्यहाँ चरो गएर बसिराखेको हुन्छ। चरो भनेको इन्द्रिय हो, त्यो गुण भनेको के हो? स्थूल शरीर हो है, त्यहाँभित्र बस्नेवाला सूक्ष्म शरीर छ, पाँच ज्ञानेन्द्रिय छन् है। यो सुन्ने कान जुन बाहिर देखिएको कान छ नि, यो भित्र सुन्ने इन्द्रिय छन्।
सुन्ने इन्द्रिय छ, यसलाई श्रोत्रम भनियो। त्वक भनेको यो छाला, त्वचा, छाला आँखा चिम्म गरेर बस्यो, कसैले केही चिसो तातो लगाइदियो भने थाहा पाउँछ नि, ज्ञान गर्छ नि। किन भन्दा यो छालामा बस्ने एउटा इन्द्रिय छ जुन स्पर्श इन्द्रिय हो, त्वचामा रहने इन्द्रिय, त्वगेन्द्रिय भन्छन् त्यसलाई, त्वगेन्द्रिय। अर्को आँखामा, आँखा छ नि अगाडि नानी देखिएको, चट्ट दुईटा घर बनेका छन्, यो भित्र बस्नेवाला एउटा इनर्जी छ, त्यसलाई भनिन्छ देख्ने इन्द्रिय, चक्षुरेन्द्रिय, देख्ने इन्द्रिय हो। त्यसले ज्ञान गर्छ, हेरेर हेरेर ज्ञान गर्छ नि। अब रसना भनेको जिब्रो, यो जिब्रो छ नि हैन, यो जिब्रो हो, यो जिब्रो बाहिर जुन छ नि, यो भित्र एउटा इन्द्रिय छ जसले रस थाहा पाउने काम गर्छ, त्यसलाई रसनेन्द्रिय भनिन्छ। यो पनि ज्ञानेन्द्रिय हो हजुरहरू। अनि नाक छ नि, नाक जुन, यो नाकभित्र रहनेवाला एउटा गन्ध थाहा पाउने इन्द्रिय छ, घ्राणेन्द्रिय भन्छ त्यसलाई। यसले सुगन्ध दुर्गन्ध थाहा पाउने काम गर्छ। यी सबैले ज्ञान गर्ने हुनाले यिनलाई ज्ञानेन्द्रिय भन्यो। यी पाँचवटा ज्ञानेन्द्रियहरू हुन्। सम्झिनुहोस् है त, हामीले सूक्ष्म शरीरको चर्चा गरिरहेका छौँ। पाँचवटा ज्ञानेन्द्रिय भए। अब कर्मेन्द्रियाणि पञ्च, वाक, पाणी, पाद, पायु, उपस्थ, यी पाँचवटा कर्मेन्द्रिय पनि हाम्रै शरीरभित्र, हाम्रै यो बाहिरको स्थूल शरीरभित्र रहेका छन्, सूक्ष्म शरीर रूपले, सूक्ष्म रूपले रहेका छन्। वाक भनेको वाणीमा हुने इन्द्रिय, जुन बोल्न सक्छ नि, क्षमता छ नि हजुरहरू, यो वागेन्द्रियको प्रभावले हो, बोल्ने इन्द्रिय। पाणी भनेको हातमा हस्तेन्द्रिय, यो हातमा हुने इन्द्रिय जुन छ नि त्यसले लिने दिने व्यापार गर्ने काम गर्छ। हातमा हुने इन्द्रिय, यो हात आफैले काम गर्न सक्दैन, बाहिरको त एउटा घर हो, अघि नै बताइयो। यो भित्र बस्ने इन्द्रिय छ जसले चलाउने काम गर्छ, लिने दिने व्यापार गर्ने काम गर्छ है। यो पाणी इन्द्रिय, यो हस्तेन्द्रिय, वाक, पाणी। पाद भनेको खुट्टामा हुने इन्द्रिय जसले हिँड्न सिकाउँछ, हिँड्नलाई जसले इनर्जी दिइराखेको छ नि हजुरहरू, त्यो भनेको के हो? पादेन्द्रिय है। पाउमा रहने इन्द्रिय, खुट्टामा रहने इन्द्रिय जसले हिँड्न हामीलाई इनर्जी दिइराखेको छ, त्यो पनि यही खुट्टो रूपी बाहिरको स्थूल यो घरभित्र रहेको छ, त्यो पनि है, यसले हिँड्न इनर्जी दिन्छ, हिँड्न सकिराखेको हुन्छ। पायु र उपस्थ, पायु भनेको मलद्वारमा रहने इन्द्रिय जसले हामीले खाएको अन्न जुन विकार भएर तमोभाग जुन बाहिर मलको माध्यमबाट जान्छ त्यसलाई बाहिर फ्याँक्ने काम गर्छ भने उपस्थेन्द्रिय, उपस्थ भनेको मूत्रद्वारमा रहने इन्द्रिय जसले शरीरमा भएको जलको मात्रालाई सबै शरीरमा घुमिसकेपछि अब विकार भएर जुन आइरहेको हुन्छ त्यसलाई बाहिर फाल्ने काम गर्छ है। यसरी बोल्न सक्ने शक्ति, लिन दिन सक्ने शक्ति जो हातमा रहन्छ, जसले हिँड्न डुल्न सिकाउँछ, इनर्जी दिन्छ, त्यो खुट्टामा हुने शक्ति, मलद्वारमा रहेर शरीरको अन्नको विकारलाई बाहिर फालिदिने, मललाई बाहिर फालिदिने काम गर्छ। मूत्रद्वारमा रहेर शरीरभित्र भएको फोहोर पानीको मात्रालाई बाहिर फालिदिएर सफा बनाउने काम गर्छ। यी पाँचवटा कर्मेन्द्रियहरू हाम्रो यही शरीरभित्र छन् हजुरहरू। यी पाँचवटा कर्मेन्द्रिय पनि नबिर्सिनुहोस् है। अगाडि पाँचवटा ज्ञानेन्द्रिय आए, चर्चा गऱ्यौँ। अहिले पाँचवटा कर्मेन्द्रिय कतिवटा भए? 5 5 10वटा भए है। अझै अगाडि बताउनुहुन्छ, हेर्नुहोस् है। प्राणादय पञ्च, प्राण, अपान, व्यान, उदान, समान नाम गरेका पाँचवटा चाहिँ यो शरीरमा प्राणहरू छन् हजुरहरू। यिनले विभिन्न ठाउँमा रहेर आफ्नो कार्य गरिराखेका हुन्छन्। यसको चर्चा गरौँला लामो पछाडि है। यी पाँचवटा प्राण पनि हाम्रो शरीरभित्र छ है। यसको मूल भनेको प्राणवायु हो।
जो भित्र बाहिर गर्छ, एक भित्त बाहिर आउँछ फेरि भित्र जान्छ, जो गर्छ नि प्राणवायु। यी प्राणका भेदले, एउटै प्राण कार्य भेदले पाँचवटा प्राण भनेर चिनिएको छ। यी पाँचवटा प्राण पनि यो शरीरभित्र छन्। कतिवटा भए? 5, 10, 15, पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय र पाँचवटा प्राण गरेर कतिवटा भए हजुरहरू? 15वटा भए। अझै बताउनुहुन्छ हेर्नुहोस् है त। मनश्चैकम, मनश्च एकम, एउटा मन, त्यसमा जोड्नुहोस् कतिवटा भए? 16वटा भए। जसले इच्छा गर्छ नि, सङ्कल्प विकल्प गर्छ, अनन्त जन्मका वासना बोकेर साथमा लिएर यो जन्जालतिर घुमिरहेको छ है, सङ्कल्प र विकल्पमा रमेको त्यस्तो सूक्ष्म चिज है, त्यो मन गर्दाखेरि 16वटा भए। र अर्को बताउनु भयो बुद्धि रेखा, एउटी बुद्धि, एउटा बुद्धि, बुद्धि पनि जोडियो। हुन त यो मन बुद्धि चित्त अहङ्कार एउटै हो, अन्तस्करण, भित्री साधन, अन्तःकरण है, तर कार्यभेदले जब यसले सङ्कल्प विकल्पको काम गर्छ यो मन भयो, जब यसले निश्चय गर्ने काम गर्छ यो बुद्धि भयो है। अब चित्त र अहङ्कार यिनैभित्र समाहित छ, यहीँभित्र समावेश गरेको छ चित्त र अहङ्कारलाई है। यसरी कतिवटा भए? पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, पाँचवटा प्राण, एउटा मन र एउटा बुद्धि गरेर 17वटा चिज भए। यी 17वटा चिजले बनेको एउटा भित्री शरीर छ जसलाई आँखाले देखिँदैन, व्यवहारमा अनुभूति हुन्छ। त्यही शरीर हजुरहरू सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीर आत्मा होइन भन्नुभयो, प्रश्न पार्नुभयो भगवान शङ्कराचार्यले। हेर्नुहोस् है त, अब हामीले मनलाई आफू मानेका छौँ कहिलेकाहीँ, मेरो मन दुख्यो है भनिराखेका छौँ, मनलाई आफू मान्छौँ कहिलेकाहीँ। इन्द्रियका विषय काँडोहम बधिरोहम है, बधिरोहम, म आँखा नदेख्ने, बहिरो भएँ, यस्तो भएँ भन्छौँ नि। यो आत्मालाई लगेर इन्द्रियमा आरोप गरेका छौँ, इन्द्रियलाई आत्मा मानेका छौँ, यसले गर्दा भ्रम सिर्जना भएको छ। अनि इन्द्रिय नै म हुँ भन्ने जस्तो अज्ञानता सिर्जित भएको छ। यसले घना अविद्याको चक्रमा जीव फसिराख्दछ। अब यी इन्द्रिय हुन् होइनन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण। प्राण त आफू होइन, प्राण त ब्रह्म होइन, है सूक्ष्म शरीरमा पर्छ है। अनि मन आत्मा हो त होइन, बुद्धि आत्मा हो त होइन, बुद्धि पनि आत्मा होइन, बुद्धि पनि आत्मा हुन सक्दैन है। यति जुन 17वटा चिजले बनेको एउटा तत्त्व छ है, एवं सप्तदश कलाभिः, यस्तो प्रकारले 17वटा कलाले अथवा त्यो भागले, पार्टले, अंश मिलेर बनेको जुन चाहिँ एउटा समष्टि शरीर छ, यी सबै मिल्दा हुने जुन चाहिँ शरीर छ, जुन स्थूल शरीरभित्र बसेको छ, ए बाबु शिष्य, त्यही त सूक्ष्म शरीर हो नि बाबु भन्नु। यो सूक्ष्म शरीर आत्मा हुन सक्दैन। हामीलाई पहिला त शरीर बुद्धि हुन्छ, स्थूल शरीर नै आत्मा हो भनेर हामीले अविद्या अज्ञानबाट ग्रसित बनेका हुन्छौँ। अलिकति सुनेर चिन्तन गरेर अलिक गहिराइमा गयौँ भने इन्द्रियका विषयमा फस्छौँ, मन बुद्धिका विषयमा फस्छौँ है। अब यिनैलाई चाहिँ हामीले आत्मा मान्न थाल्छौँ, आत्मा मानिन्छ। जसरी स्थूल शरीर आत्मा हुन सक्दैन, त्यसै गरी यो सूक्ष्म शरीर पनि आत्मा हुन सक्दैन, किनभने यो मायाको अविद्याको यो चाहिँ कार्यरूप सूक्ष्म शरीर या स्थूल शरीर हो। यो मायाको कार्यरूप सूक्ष्म शरीर र स्थूल शरीर आत्मा हुन सक्दैन, यही बताउनु भयो। हेर्नुहोस् है त, के के भयो यहाँ, ध्यान दिनुहोस्। अपञ्चीकरण गरिएका पञ्चमहाभूतबाट बनेका, अपञ्चीकृत पञ्चमहाभूतबाट बनेको, गरेका कर्मबाट उत्पन्न हुने सुख दुःख हार जित मान अपमान जति पनि द्वन्द्व छन् ती सबैलाई भोग्ने साधन भएको, साधन रूप जुन रहन्छ त्यो सूक्ष्म शरीर हो। अब एमा के के परे? पाँचवटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण अनि मन र बुद्धि, यी 17वटा चिज मिलेर जुन शरीर बनेको छ, जो भित्र छ, शरीरभित्र, स्थूल शरीरभित्र हुनाले आँखाले देख्न सकिँदैन, परन्तु व्यवहारमा अनुभूति हुन्छ। हे शिष्य, त्यही नै सूक्ष्म शरीर हो। आजसम्म अज्ञानताको कारणले गर्दा यही सूक्ष्म शरीरलाई तिमीले म भनेर पकडेर बस्यौ। अब जान, यो सूक्ष्म शरीर आत्मा हुन सक्दैन। यसरी स्थूल शरीर र सूक्ष्म शरीर आत्मा होइन भन्ने कुरा सिद्ध गरिसकेपछि अर्को प्रसङ्ग आएको थियो, है, कारण शरीर पनि आत्मा होइन। यो प्रसङ्गमा प्रवेश गर्नुभन्दा पहिला पञ्च ज्ञानेन्द्रियाणि कानि भनेर यहाँ जिज्ञासा गर्नुभयो। 5 ज्ञानेन्द्रिय के के हुन् अलिकति चर्चा पनि भयो। श्रोत्रम त्वक चक्षु रसना घ्राणमिति पञ्च ज्ञानेन्द्रियाणि। कानमा सुन्न सक्ने जुन शक्ति छ श्रोत्रम, त्वक भनेको छालामा स्पर्श चिसो तातो थाहा पाउन सक्ने जुन शक्ति छ, चक्षु भनेको आँखामा जुन देख्न सक्ने हेर्न सक्ने जुन शक्ति छ, रसना भनेको यो जिब्रोमा जुन चाहिँ रस थाहा पाउन सक्ने ज्ञान गर्न सक्ने जुन शक्ति छ, सेन्स अफ अर्ग्यान छ जुन, है। अनि घ्राणम इति, नाकमा सुगन्ध दुर्गन्ध थाहा पाउन सक्ने जुन शक्ति छ, यी 5वटा शक्तिहरूलाई हे शिष्य 5 ज्ञानेन्द्रिय भनेर बताइन्छ भन्नुभयो। 5वटा ज्ञानेन्द्रिय भनेर बताइन्छ। अब यसमा यी ज्ञानेन्द्रियका आफ्ना आफ्ना देवताहरू छन्, इष्टदेवहरू छन्। जस्तो श्रोत्रस्य दिग्देवता, श्रोत्र भनेको के? कानमा रहने जुन इन्द्रिय छ नि हजुरहरू, कानमा रहने जुन इन्द्रिय छ यसका देवता भनेका दिशाहरू हुन्। 4 दिशा, पूर्व पश्चिम उत्तर दक्षिण जुन दिशामा छन् नि, यी दिशाहरू भनेकै के हुन्? श्रोत्रेन्द्रियका देवता हुन्। अनि के भन्नुभयो अर्को? त्वचो वायु, त्वगेन्द्रिय जुन छ नि यसको त्वचाको चाहिँ देवता को हो? वायु। त्यही भएर वायु बह्यो भने यसले थाहा पाउँछ नि, चिसो तातो कस्तो बह्यो भनेर थाहा पाउँछ। कानले पनि के गर्छ? दिशाबाट थाहा पाउँछ, विभिन्न भागबाट उसले थाहा पाउँछ, शब्दहरू आइराखेका हुन्छन्। यिनीका देवता हुन् यो, यिनीहरूका इष्टदेव हुन् है। यसरी के भन्नुभयो? त्वचो वायु है, श्रोत्रस्य दिग्देवता। यो श्रोत्रेन्द्रिय कानमा सुन्ने इन्द्रिय जुन छ यसको देवता को हो? दिशाहरू हुन्, 4 दिशा। अनि यसै गरी त्वचो वायु, छालामा हुने जुन इन्द्रिय छ, त्वगेन्द्रिय छ, यसको देवता को हो? वायु, हावा हो, वायुदेव अथवा हावा वायु हो। चक्षुसह सूर्य, यो गुण मिल्छ हजुरहरू। आँखामा के छ? तेज छ, त्यसैले सूर्यमा पनि तेज छ। आँखाका आँखामा रहने जुन चाहिँ चक्षुरेन्द्रिय छ, देख्ने इन्द्रिय छ, यसका देवता को हुन्? सूर्य हुन्। यो पनि ऊर्जाशील छ, कति टाढाको वस्तु देख्छ हेर्नुहोस् त। सूर्यले पनि यो जगतलाई प्रकाश पार्छन्, सूर्यबाट उत्पन्न भएको है। यसका देवता को हुन्? आँखाका देख्ने इन्द्रियका देवता को हुन्? सूर्य हुन् है। अनि रसनाया वरुणः, जलका देवता को हुन्? वरुण हुन्। जिब्रोमा रस आउँछ, रसले थाहा पाउँछ कस्तो रस कस्तो स्वाद भन्ने कुरा है। अब यो जिब्रोमा हुने जुन रसन इन्द्रिय छ नि, रसना इन्द्रिय, स्वाद थाहा पाउने इन्द्रिय, यसका यो इन्द्रियका देवता को हुन्? वरुण देव हुन्, वरुण हुन् भन्नुभयो। हेर्नुहोस् है त। अनि घ्राणस्य अश्विनौ इति ज्ञानेन्द्रिय देवता। घ्राणस्य भनेको नाकभित्र रहने जुन सुँघ्ने इन्द्रिय छ नि, सुगन्ध दुर्गन्ध थाहा पाउने इन्द्रिय छ नि जुन हजुरहरू है, यसका देवता को हुन्? अश्विनौ भनेको अश्विनी कुमार हुन् है, अश्विनी कुमार हुन्। इति ज्ञानेन्द्रिय देवता। यसरी 5वटा चाहिँ ज्ञानेन्द्रियका देवता भनेर बताइयो। के के? श्रोत्रस्य दिग्देवता, कानमा सुन्ने इन्द्रिय जुन छ यो श्रोत्रेन्द्रियका देवता को हुन्? दिशाहरू हुन्, 4 दिशा। अनि बताउनु भयो त्वचो वायु हो, छालामा रहने स्पर्श इन्द्रिय जुन छ यसका देवता वायु हुन्।
चक्षुषः सूर्य, यो आँखामा हुने जुन देख्ने इन्द्रिय छ यसका देवता सूर्य हुन्। रसनाया वरुण, रसनेन्द्रिय जुन जिब्रोमा हुने इन्द्रिय छ यसका देवता वरुण हुन् भने है। घ्राणस्य अश्विनौ, घ्राण भनेको नाकमा जुन चाहिँ सुँघ्न सक्ने शक्ति छ यो घ्राणेन्द्रियका देवता अश्विनी कुमार हुन्। यी यसरी पाँचवटा इन्द्रियका पाँचवटा देवताहरूको निरूपण गरिसकेपछि यी इन्द्रियको विषय के हो त भगवान भनेर सोधिसकेपछि बताउनु भयो है। श्रोत्रस्य विषय शब्दग्रहणम, यो कानमा रहने जुन श्रोत्रेन्द्रिय छ नि, सुन्ने इन्द्रिय, यसको काम के हो भन्दा शब्दग्रहणम, यसले शब्दलाई ग्रहण गर्छ। कोही बोल्यो भने सुन्छ हैन, अनि मन पनि सँगै पुग्छ फेरि इन्द्रियसँगै, मन र इन्द्रियको संयोग भएर बल्ल त्यो ज्ञान हुन्छ। मनले आभास गर्छ, बुद्धिलाई लिएर होस गराउँछ, अनि उसले रियलाइज गर्छ, निश्चय गर्छ, एहे यो सुनेको हुँ भनेर है। यसरी के भन्नुभयो, श्रोत्रस्य विषय शब्द ग्रहणम, कानमा रहने सुन्ने इन्द्रियको काम के हो? शब्दलाई ग्रहण गर्ने, सुन्ने, शब्द सुन्ने काम हो। यसै गरी त्वचो विषय स्पर्श ग्रहणम, त्वचो भनेको छालामा जुन रहने इन्द्रिय छ यसको विषय के हो भन्दा स्पर्श थाहा पाउने, चिसो तातो यो थाहा पाउने काम गर्छ। आँखा चिम्म गर्यो भने कसैले तातो ल्याइदियो भने ओहो पोल्यो हुन्छ, चिसो लगाइदियो आइस लगाइदियो भने हैन, एहे चिसो भयो भन्ने हुन्छ, थाहा पाउँछ नि। यो थाहा पाउने इन्द्रिय कुन हो? यो काम कसले गर्छ है? त्वचो विषय स्पर्श ग्रहणम, स्पर्श थाहा पाउँछ त्यो त्वगेन्द्रियले, स्पर्श थाहा पाउने इन्द्रिय। अनि चक्षुषो विषय रूपग्रहणम, आँखामा रहने इन्द्रिय जुन चाहिँ है चक्षुरेन्द्रिय छ, यसको विषय के हो, यसको काम के हो? रूपग्रहणम, बाहिर रूपहरू देख्ने, दृश्य प्रपञ्च देख्ने, शरीर देख्ने, संसार देख्ने, विषय वस्तु देख्ने, यो काम कसले गर्छ? है यही यो चक्षुरेन्द्रियले गर्छ है, आँखाभित्र रहेको इन्द्रियले गर्छ, यसको काम हो। अनि रसनाया विषय रसग्रहणम, रसनाय भनेको जिब्रोमा हुने जुन इन्द्रिय छ यसले के काम गर्छ? यसले चाहिँ रस ग्रहण गर्छ, तितो मिठो यो थाहा पाउँछ, यो रसन इन्द्रियले हो। अनि यसै गरी घ्राणस्य विषयो गन्ध ग्रहणम, नाकमा हुने जुन सुँघ्ने इन्द्रिय छ यसले सुगन्ध दुर्गन्ध आदि थाहा पाउने काम गर्छ। ज्ञानेन्द्रियको विषयमा उपदेश गरिसकेपछि भगवान शङ्कराचार्यले कर्मेन्द्रियको प्रसङ्ग पनि बताउनु भएको छ। भगवान यो कर्मेन्द्रिय के के हुन् पाँचवटा भनेर सोधिसकेपछि बताउनु भयो, वाक पाणी पाद पायु उपस्थानीति पञ्च कर्मेन्द्रियाणि। के भन्नुभयो? वाक भनेको बाणीमा बोल्न सक्ने जुन शक्ति छ नि, त्यो बाणीमा हुने इन्द्रिय वाक। पाणी भनेको हातमा हुने इन्द्रिय जसले लिने दिने आदि काम गर्नलाई शक्ति दिन्छ है। यो हातलाई बाहिरको यो भोगायतन रूप जुन चाहिँ यो हात छ यसलाई चलाउने शक्ति दिने काम कसले गर्यो? यो हातमा रहने इन्द्रिय हस्तेन्द्रियले गर्ने गर्छ, त्यो हातमा हुने इन्द्रिय हो। पाद भनेको खुट्टामा हुने इन्द्रिय हो है। खुट्टामा एउटा इन्द्रिय छ जुन इन्द्रियले हामीलाई हिँड्नलाई सहयोग गर्छ, हिँड्न सकेका हुन्छौँ जुन इन्द्रिय भएर है, त्यसलाई पाद भन्नुभयो। अनि पायु भनेको मलद्वारमा हुने इन्द्रिय, मलद्वारमा जुन इन्द्रिय छ र हामीले खाएको अन्नलाई, अन्नको तमो भागलाई बाहिर फालिदिने, त्यो विकारलाई बाहिर फालिदिने काम गर्छ। त्यो कसले गर्छ? है, पायु इन्द्रियले गर्छ है। मलद्वारमा हुने पायु इन्द्रियले गर्ने गर्दछ, पायु भयो। अनि उपस्थ भनेको मूत्रद्वारमा रहेर हामीले खाएको पानीको मात्रा जसले शरीरलाई सफा गरेर फोहोर बनेको छ, अब मूत्र बनेको छ, त्यसलाई बाहिर फालिदिने काम, मूत्रद्वारमा रहेर शरीरको विकारवान पानीलाई बाहिर फालिदिने काम उपस्थ इन्द्रियले गर्छ, उपस्थ इन्द्रियले गर्छ। अथवा यसले क्षणिक विषय आनन्द पनि दिने कार्य गर्दछ। यी पाँचवटा हे शिष्य पाँचवटा कर्मेन्द्रिय हुन्। यिनले कर्म गर्ने हुनाले बाणीले कर्म गर्छ है, हातले पनि लिने दिने काम गर्छ, खुट्टाले पनि हिँड्ने काम गर्छ है, पायुले पनि भित्रको विकार फालिदिने काम गर्छ, उपस्थले पनि भित्रको विकार फालिदिने क्षणिक आनन्द दिने कार्य गर्दछ। यसैले के भन्नुभयो? यी पाँचवटा ज्ञान कर्मेन्द्रिय हुन् ये शिष्य भनेर बताउनु। अब यी कर्मेन्द्रियका पनि पाँच देवता छन्। को छन्? वाचो देवता वह्निः, वाणीको देवता को हुन्? अग्निदेव हुन्। यो वाणीमा जुन शक्ति छ नि, अग्निमा पनि शक्ति छ, वाणीका देवता अग्निदेव हुन्। हस्तयोरिन्द्रः, हातमा हुने जुन इन्द्रिय छ नि, यसका देवता को हुन्? देवता इन्द्र हुन् है, इन्द्र हुन्। यसै गरी बताउनुभयो पादयोर विष्णु हो, पाउमा हुने इन्द्रिय जो छ नि, यसका देवता विष्णु हुन्, भगवान विष्णु हुनुहुन्छ भन्नुभयो। यसै गरी पायोर मृत्यु हो, मलद्वारमा हुने जुन इन्द्रिय छ यसका देवता मृत्युदेव हुन्, अर्थात् यमराज हुन्। उपस्थस्य प्रजापतिरीति पञ्चकर्मेन्द्रिय देवता। यो मूत्रद्वारमा हुने इन्द्रियका देवता को हुन्? प्रजापति हुन्, जसले यो सृष्टि गराउने कार्य गरिराख्दछन् नि है, यी प्रजापति हुन्। यसरी पाँच कर्मेन्द्रियका पाँचवटा देवताहरू छन्। अब यिनका विषयहरूको चर्चा गर्दै बताउनुहुन्छ। वाचो विषयो भाषणम, वाणीको विषय के हो? भाषण, बोल्नु, मनमा भएका अव्यक्त भावनालाई बाहिर व्यक्त गर्ने काम वाणीको माध्यमबाट जुन कर्म बन्छ त्यो के हो? वाणीमा हुने बोल्ने इन्द्रियले गर्दा हो। अनि पाणियोर विषयो वस्तुग्रहणम, हातमा हुने जुन इन्द्रिय छ यसले के गर्दछ? लिने दिने यस्तो व्यापार गर्ने काम गर्दछ। यो हातमा हुने इन्द्रियको काम हो। यसै गरी पादयोर विषयो गमनम, पाउमा हुने जुन इन्द्रिय छ यो इन्द्रियले के गर्छ? हिँड्ने हिँडाउने काम गरिराखेको हुन्छ। बाहिरको यो खुट्टा त हिँड्नलाई त भित्र शक्ति चाहियो, त्यो शक्ति इन्द्रिय हो र यो हिँड्ने खुट्टा हो, यी दुईटाको संयोगबाट हिँड्ने क्रिया बन्छ। यसैले पाउमा हुने इन्द्रियले हिँड्ने काम गर्दछ, गमनम, गमन क्रिया हुन्छ। पायोर विषयो मलत्याग, मलद्वारमा हुने इन्द्रियको काम के हो? मलत्याग। शरीर हामीले खाएको अन्नका तीन भाग बने, सत्व भागले मन, रजो भागले मांस आदि है, अनि तमो भाग विकार भएर जुन रहन्छ त्यसलाई बाहिर फालिदिने काम है मलद्वारमा हुने यो पायु इन्द्रियले गरिदिन्छ, बाहिर फालिदिने काम गर्छ। अनि उपस्थस्य विषय आनन्द इति, उपस्थ भनेको मूत्रद्वारमा हुने जुन इन्द्रिय छ यसले शरीरमा भएको पानीको मात्रा, विकारवान पानीको मात्रा पनि बाहिर फालिदियो। आनन्द इति भनेको यो क्षणिक आनन्द चाहिँ है प्रदान पनि गरेको हुन्छ। क्षणिक आनन्द है, विषयजन्य आनन्दमा लिप्त बनाउने कार्य पनि कसले गराएको हुन्छ? यही उपस्थेन्द्रियले गराउँछ भने शरीरमा भएको विकारवान पानीको मात्रालाई बाहिर फालिदिने काम पनि यही उपस्थेन्द्रियले गर्छ।